Good morning. आज म एका बिहानै 6:45 बजे मर्निङ वाक जाँदैछु माइतमा आएर। म आज पनि किन छिटो उठेँ भने नि, हाम्रो वडा अध्यक्षज्यूले बिहानै कल गर्नुभएछ, त्यही भएर उहाँको साथमा आज म मर्निङ वाक जाँदैछु। पख्नु एकैछिन, यहाँ बाटो म हेर्छु, यहाँ बाटो कता कता के के हुँदैछ भनेर।
यहाँबाट यता पाइप
मामा नमस्कार हजुर।
गुड मर्निङ हजुर, गुड मर्निङ, गुड मर्निङ।
ए भेना पनि आइपुग्नु भयो। भेनालाई पनि के भनेको नि,
मन पऱ्यो नि त्यसो बाटो।
हामी स्कुल जाने बाटो ओर आइसक्यौँ। ए हाम्रो गाउँ यो ढ्याङ्ग्रे ढाप खेत ढ्याङ्ग्रा जस्तै छ साँच्चीकै। यो हेल्थ पोस्ट भेना र वडा अध्यक्षज्यू अगाडि बढिसक्नुभयो। म हिँड्न त बेसरी नै सक्ने हो कि, यहाँ भिडियो खिच्नाले मात्रै रोक्या हो म। यो चाहिँ हाम्रो पिउने धारामा पनि अलिकति चाख्नु पर्यो। यो हामी स्कुल हतार हतार दौडेर आउँदाखेरि यो धारा ठुलो थियो त्यतिखेर, अहिले त यस्तो रहेछ। हाम्रो मर्निङ वाकको टिम अहिले गुरुङ गाउँ छिर्दैछौँ हामी। मर्निङ वाक त धेरै त हिँड्नु हुँदैन होला हौ, ठिक्क होला। अब बिहामा नाच्नुपर्छ।
अब स्कुलसम्म जाने हो।
हाम्रो गुरुङ गाउँ अलि हिँड्दै खिचिरहेको भएर एकदम हल्लिरहेछ भिडियो चाहिँ, यहाँ रोकिनु पर्यो एकछिन। हामी माथिबाट तल झरिसक्यौँ, हेल्थ पोस्ट माथि देख्न थालिसक्यो। यो बर हामी बच्चा हुँदाखेरि कम्ता खाँदैन थियो, झरेको बर अब माथि त चढेर खान सक्दैन थियो। हामी यहाँ वडा कार्यालय आइसक्यौँ। यहाँको वडा कार्यालय चाहिँ यहाँ रहेछ, मलाई पनि थाहा थिएन। ल हाम्रो अध्यक्षज्यूले चाहिँ यहाँ देखाउँदै हुनुहुन्छ म पाहुनालाई। यहाँ पनि अर्को बर। हामी बच्चा बेला त कति खाइन्थ्यो कति खाइन्थ्यो भुइँमा झरेको। पुरै घुम्ने हो आज बिहान। विद्यालय क्षेत्र गति सीमित भन्ने ठाउँ आइसक्यौँ हामी। हाम्रो विद्यालय
यत्रो फोटो र यो कसलाई देखाउने?
यस्तो पसलमा आइपुगिहाल्छौँ।
ल ल, ठिक छ, ओके ओके।
अस्ति खतरा बुढाबुढीको फोटो हाल्नु भएको थियो हाम्रो साउले, खुब मन परिरहेको थियो।
ल कान्छी बहिनीसँग कति 5 वर्ष पछाडि हाम्रो भेटघाट भइगयो।
5,000। हामी यहाँ स्कुलको ग्राउन्डमा आइपुगेको अवस्था। यति ठुलो छ नि यहाँको। मर्निङ वाकमा जाने मान्छे यहाँ हामी अध्यक्षज्यूको घर आइपुग्यौँ। म ढिलो हिँडेर ए छिटो हिँड्न हौ भनिरहनु भएको थियो अघि। अध्यक्षज्यूको घरमा चाहिँ कफी फलिरहेछ टन्नै। यहाँ अध्यक्षज्यूको घरमा निस्केर चिया पानी खाएर अब यहाँ तलतिर गुन्जु फुपूको घर जाँदैछौँ। मलाई गुन्जु फुपूले बच्चा बेलामा बेसरी माया गर्नुहुन्थ्यो, त्यही भएर जिन्दगीमा उहाँलाई भुल्दिनँ। उहाँलाई आउँदा जहिले नै भेट्न मन लाग्छ। अध्यक्षज्यू अब पालिका जाँदै हुनुहुन्छ अरे, आज त्यता कार्यपालिकाको बैठक के के हो, त्यही भएर उहाँले यहाँसम्म ल्याइदिनु भयो। अब भेटघाट सकेर जान्छौँ। हाम्रो गुन्जु फुपूको घरको परेवा यहाँ आमामा कति धेरै।
बस्नु न
नाइ नाइ जाने हामी
बस्नु न हौ। ए म निकाल्छु।
हामी जान्छौँ, हामी जान्छौँ, हामी एकछिन ढिलो भइसक्यो।
पर्दैन, गयौँ हामी माथि काम। ल अब चाहिँ जाउँ।
मेरो
मलाई थाहा पनि थिएन,
यहाँ फुपूलाई भेट्न आएको मात्रै हो।
मलाई धेरै खुसी छ।
एकदम।
अब गुरुङ गाउँबाट घर फर्किँदै गरेको अवस्था यस्तो छ। यहाँबाट देखिने माथि वाकु, काउले, लाफ्ला, उता देखिने चाहिँ बनगाउँ। हेर्नु त आमा, उता त सुक्खा सुक्खा छ हौ कम त। हामीले धान खेतमा कति धेरै धान फल्थ्यो उताको खेततिर। पर बाँसघारी लहरै, हाम्रो खलकहरूको बाँसघारी, बर यता। अब चाहिँ घर गइयो। उकालो आकाश भयो। ए बरको रुख माथि नै आइसक्यौँ फेरि। मर्निङ वाक गएर घर आइपुगे। भेना अघि नै आउनुभयो। ए म चाहिँ बिस्तारै आएको भएर तर रोटै रोट आएको अलिक घुमाउरो हुँदो रहेछ। अब यहाँ घरमा के के गर्दै हुनुहुन्छ, गाली खानु पर्ला हौ मैले।